नमस्कार, रातो पार्टीमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज हाम्रो स्टुडियोमा लोकप्रिय भर्सटाइल कलाकार जितु नेपाल हुनुहुन्छ। उहाँको नयाँ सिनेमा ज्वाइँ साहब रिलिजमा आउँदैछ। आज हामी सिनेमा ज्वाइँ साहब र उहाँको अभिनय करियरको बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जितु दाई, यहाँलाई स्वागत छ रातो पार्टीमा।
धेरै धेरै धन्यवाद। यसपालि चाहिँ बाबुले नामअनुसारकै फल पाउने योग छ। यो कुरा दुःखको हो कि सुखको हो गुरु? मेरो नामको अगाडि त गोबर, पछाडि धन छ नि त। अगाडि कि पछाडि? पछाडिको धन। यो चाहिँ मेरो ज्वाइँ साहबको डायलग है, मैले सुरुमै भने। कुबेर सर धेरै धेरै धन्यवाद र रातो पार्टी हेरिरहनुभएका सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु।
ज्वाइँ साहबमा यो गोवर्धन भनेपछि ज्वाइँ साहबमा गोवर्धन क्यारेक्टर हुनुहुन्छ तपाईँ, होइन?
गोवर्धन हो नि हजुर, मेरो पात्रको नाम चाहिँ गोवर्धन, गोवर्धन पण्डित।
गोवर्धन पण्डित भूमिकामा हुनुहुन्छ।
हजुर
भनेपछि अहिले पछिल्लो समय त ज्वाइँ साहबकै कारण चर्चामा हुनुहुन्छ तपाईँ,
हजुर, ज्वाइँ साहब जताततै ज्वाइँ साहब मै भएको छ
मिडियाहरू प्रचारहरू
मिडियातिर, अब जताततै हिँडिराखेको छ, आइरहेको छ समाचारहरू यताउता, यहाँबाट पनि आइरहेको छ, सबैतिरबाट आइरहेको छ। जे होस् फिल्म आउनुभन्दा अगाडिको एउटा यो बाली उठाउने बेला भनौँ न अब है।
उठाउने बेला हो।
अनि अब अलि अलि धेरै आइयो भनेदेखि दर्शक पनि धेरै आउनुहुन्छ कि भन्ने एउटा आशा त हो नि।
सो ज्वाइँ साहब नाम चाहिँ अलिकति होइन तपाईँको एकदम प्रिय भनौँ न, प्रिय नाम छ, प्रिय हो।
प्रिय होइन, सबैका लागि प्रिय छ नि यो ज्वाइँ साहब होइन। ज्वाइँ त्यति बैगुनी हुँदैनन् प्रायः होइन। ज्वाइँ भनेको अलि बेला बेला मात्र आउने, आउँदाखेरि मानमनी त गर्नै पर्ने, त्यो खालको ज्वाइँ साहब हो।
आउने हो, गर्ने पर्ने
र मलाई गजब चाहिँ के लाग्यो भने कुबेर सर, यो ज्वाइँ साहब भन्ने यस्तो टाइटल अहिलेसम्म बनेकै रहेनछ है सिनेमामा।
बनेको छैन। हो हो
ठ्याक्क यहाँ हाम्रो चाहिँ निर्माता निर्देशकहरूले बनाउनु लाग्नुभएछ, मलाई पनि गजब लाग्यो। ज्वाइँ साहब हरेक मान्छे कि ज्वाइँ साहब भइसके कि हुन्छन् र कि हुनेवाला छन् होइन।
हुने हो
एकाध अब बाद बाहेक त ज्वाइँ साहब नभएका त मात्रै छन्, किनभने हाम्रो बा पनि ज्वाइँ साहब हुनुभयो होइन, हामी ज्वाइँ साहब भयौँ, हाम्रो छोराछोरी ज्वाइँ साहब हुन्छन्।
मान्छे छन् हो हुन्छन्,
त्यस कारण यो सबैतिर एउटा टिपिकल नाम, सम्मानित नाम हो ज्वाइँ साहब।
सबैलाई छुन्छ भनौँ न नामले होइन।
हजुर
जस्तो ज्वाइँ साहब नाम ज्वाइँ साहब, तर कलाकार चाहिँ कमेडियनहरू छन् बढी।
हजुर, अलि यो ज्वाइँ साहब चाहिँ अलिक कमेडी नै हुनुपर्ने खालको ज्वाइँ रहेछ होइन। अलिअलि होचो होचो खालको, झन्डै 5 फिट टाइपको, अलिक कमेडी पनि गर्ने, अलिक हँसाउने पनि ज्वाइँ साहब, अलि रोमान्टिक पनि ज्वाइँ साहब, त्यो खालको चाहिएको रहेछ यो कथामा।
हो खालको हो।
त्यही भएर हामी
भनेपछि ससुराली गएर भावुक रूपमा बस्ने ज्वाइँ साहब होइन कि अलिकति कमेडियन गर्ने, सबैलाई हँसाउने रमाइलो गर्ने खालको भित्रिने
होइन हँसाउने अनि छोराको रूपमा चाहिँ भित्रिने, अलिकति हामीले प्रोमोमा अलिकति उसमा पनि त्यही आएको छ, गीतमा पनि अब एकदम धुमधामका साथ चाहिँ ज्वाइँलाई भित्र्याउने त्यो खालको ज्वाइँ हो यो।
हो त नि, त्यो खालको ज्वाइँ। ठिक छ। तपाईँको दोस्रो सिनेमा यो हिरोको रूपमा होइन,
हजुर, मेरो आज मैले मेन क्यारेक्टर गरेको छु यो दोस्रो सिनेमा ह्यारी की प्यारी पछि।
हिरोको रूपमा दोस्रो सिनेमा। व्यवसाय नभए पनि मेकरले सन्तुष्टि लिने सिनेमा बन्यो भने त त्यो सफलता त त्यही नै हो नि।
हो, एकदमै सही कुरा हो नि होइन। कति सिनेमा व्यापारिक रूपमा सफल हुँदैन तर फेस्टिभलमा गएर कत्रो वाह वाह गरेर कति पुरस्कार पाइरहेका हुन्छन् नि होइन। त्यसो त सिर्जना हो नि। र फेरि व्यापार गर्ने भन्ने चिज चाहिँ एउटा प्रोडक्ट निकालेपछि व्यापार गर्ने चिज चाहिँ जसले लगानी गर्छ त्यसले हो क्या।
हो,
उसले त्यो चिजलाई कसरी बेच्छ, कुन ठाउँमा लगेर बेच्छ, कति भाउ राखेर बेच्छ, के मार्केटिङ गर्छ होइन, कस्तो स्ट्राटेजी उसले अप्नाउँछ भन्ने चाहिँ त्यो हो।
बेच्छ, मार्केटिङ कस्तो गर्छ, हो
तर अब त्यो छैन कि व्यापारमा पनि हामी छौँ। फेरि लौ त भने फिल्म व्यापारमा हिँड्यौँ, अहिले यो दुनियाँ गरेको छौँ, हामीलाई आउनेहरू पैसा, हामीले त जति पारिश्रमिक लिने सम्झौता गरेका छौँ त्यति मात्रै हो फेरि हेर्नुहोस् है।
हो,
तर अब हामी दौडा दौडै हुन्छौँ र हरेक कलाकारलाई चाहिँ यही कि फिल्म चले यो ठिक, यो हिट, यो राम्रो, नचल्ने बित्तिकै त्यसको कामको कहीँ पनि प्रशंसा हुँदैन।
त्यो कारणले चाहिँ अलिकति प्रेसर चाहिँ फिल भएको छ तपाईँलाई
एकदम एकदम त्यो त्यही कारणले। र म त्यही कामना गर्छु कि अब मलाई लिइसकेपछि ज्वाइँ साहब बनाइसकेपछि एक प्रकारले एउटा कमेडियन गरेको मान्छेलाई ल्याएर म स्टेजतिर कमेडी गर्ने मान्छेलाई यत्रो जिम्मेवारी दिनुभएको छ, अब एटलिस्ट उहाँहरूको लगानी चाहिँ सुरक्षित होस् भन्ने मेरो कामना।
गर्ने मान्छेलाई हिरो
त्यसकै लागि नै म दौडिरहेको छु।
हो। अहिलेसम्मको सामाजिक सञ्जालको प्रतिक्रिया होइन, बाहिर पाएको चर्चाले चाहिँ लगानी सुरक्षित हुन्छ भन्ने विश्वास गर्न सकिन्छ।
मैले त एक हिसाबले हो हुन्छ, आशा चाहिँ छ, आशा छ, किनभने अहिले आइराखेको जुन अब अहिलेको प्रचार प्रसारको माध्यम त यही नै हो। यस अन्तर्गत यसो हेर्दाखेरि चाहिँ आउँछ कि निर्माता अब खुसी भएर अर्को फिल्म बनाउनेतिर लाग्छन् कि भन्ने आशा चाहिँ छ।
त्यही
र पूर्ण पारिवारिक छ। सबभन्दा खुसीको कुरा चाहिँ के भने आजभोलि सिनेमा हेर्न जाँदाखेरि मान्छेहरू परिवार नजानी, पहिले घरको एउटा मान्छेले होइन पुरुषले गएर हेर्ने अनि मात्रै राँड्छन् तिमीहरू जाऊ भन्ने खालको छ।
हेरेर आयो जाऊ भन्ने चलन छ। हो,
तर हाम्रो यो अहिले ज्वाइँ साहबमा चाहिँ ढुक्कका साथ आउनुहोस्, किनभने यो कुरा मैले यति लोकप्रिय मिडिया रातो पार्टीबाट भनिराखेको छु र म नै त्यहीँ हुन्छु। म पनि मेरो आमा, अब भाउजू, दिदी, बहिनी, श्रीमती, छोरीसँग म सिनेमा हेर्ने खालको सिनेमा छ यो। त्यस कारणले चाहिँ म त्यतिमा विश्वस्त छु।
अहिले पछिल्लो समय नेपालमा बनिरहेको सिनेमा चाहिँ परिवारसहित गएर हेर्ने सिनेमा चाहिँ छैन, बनिरहेको छैन, कम छ होइन, कम छ।
एकाध केही त्यस्ता खालका पनि हुन्छन्, अब राम्रा पनि छन्, त्यसको अर्थ फेरि अरू भनेको होइन।
जानु भएन सिनेमा पनि छन्।
अब कहिलेकाहीँ चाहिँ त्यस्ता खालका पनि हुन्छन् होइन। अब त्यो
जस्तो कुनै एउटा सामग्री केही अगाडि सार्वजनिक पनि भयो सामाजिक सञ्जालमा होइन, त्यो हेर्दाखेरि तपाईँ विदेशी नलाए हो कि भन्ने पनि देखिन्छ होइन?
हजुर हो हो, त्यो त विदेशको त डेफिनेटली हो नि त्यो एयरपोर्टको सिन। त्यो कस्तो भयो भने सर, हामी त्यहाँ सुटिङ गर्न थाल्यौँ होइन, अनि अब त्यो मलाई लास्टमा तपाईँले यसरी सेतो लुगा लाउनुपर्छ यो भनेर भनिएकै थियो। अनि मेरो जुङ्गा थियो, जुङ्गा पनि फेरि कथा अनुसारकै जुङ्गाको कुरा नि छ त्यो फिल्ममा, अनि त्यही भएर पालेको थिएँ। अनि त्यो दिन जुङ्गा नि काटियो, कपाल पनि छोटो सबै काटियो। अनि सेतो लुगा लाउँदा अलि नमजा त लाग्छ नि त डेफिनेटली होइन, जुत्ता पनि सेतो सबै। अनि त्यही हिसाबले सिरियस सिन पनि थियो, म बसिरहेको थिएँ। अनि अरू फोटो खिच्न आउनु भएको थियो कतिजना एयरपोर्टमा अब फ्यानहरू। अनि मैले यो लुगा राम्रो पनि देखिँदैन, पछिसम्म रहन्छ, हजुरहरूले एकछिन कुर्नुहोस् न त, म अहिले लुगा चेन्ज गर्छु नि, खिच्न लाउँदैन भने हुन्छ भन्नुभयो। भिडियो पनि नखिचिदिनु भए हुन्थ्यो भन्यो, कतिले खिच्नु पनि भएन। अब पछि त्यो बच्चा 4 महिनाको बोकेको छ होइन, फेरि जुत्ता त्यो नयाँ जुत्ता त्यो सेतो त्यो मार्बल एयरपोर्ट त अहिले टिलिक्क टल्किएको छ नि त, चिप्लेर म 2-3 चोटि झनै लडेँ।
हो
बच्चा बोकेपछि मलाई त्यो अरूभन्दा पनि बच्चासहित म लडेँ भने त बच्चालाई के हो भने त होइन, उता आमा बुवा बिचरा बसिरहेछन्, त्यो ध्यान त्यतातिर भयो, कसले खिच्नु भयो कसले खिच्नु भयो।
कसले
अनि तर त्यो दृश्यले नै जे होस् दर्शकहरूलाई पनि एकदम भावुक बनायो, क्युरियोसिटी पनि बढायो र भावुक पनि बनायो।
क्युरियोसिटी चाहिँ बनाइरहेको छ अहिले होइन?
त्यो अलि त्यस्तै खालको एउटा भावनात्मक सिन पनि छ।
सुरुमा सार्वजनिक भयो भन्दा चाहिँ अलिकति पीडा चाहिँ भएको थियो होला, के हुन्छ कस्तो हुन्छ,
होइन, अब के हो रेस्पोन्स के आउने हो भन्नेमा चाहिँ अब त्यो भगवान् कृपाले अब त्यही सँगै पशुपतिनाथ भएर उहाँकै कृपा छ जस्तो लाग्छ मलाई। तर त्यो जुन आयो तर राम्रै भयो हाम्रो लागि।
राम्रै भयो। तर आज भर्खरै सार्वजनिक भएको एउटा फिल्मको पोस्टरमा तपाईँलाई वृद्ध रूपमा पनि देख्न सकिन्छ होइन?
ए हजुर, हो, त्यसमा दोहोरो होइन, एउटा त्यस्तै खालको चाहिँ सिक्वेन्स छ।
के तपाईँको दोहोरो भूमिका हो र सिनेमामा?
त्यो सिक्वेन्समा चाहिँ अनि 70 वर्ष जतिकै बुढो देखाउनु पर्ने भएर अनि त्यो बुढो बनाएको।
भने 70 वर्ष भन्दा चाहिँ अलिक कठिनै भयो कि।
अलिक गाह्रो जारी सारी राखेर एउटा सानो एउटा प्रसङ्ग एउटा सिक्वेन्समा त्यस्तो खालको भएको हुनाले त्यो गरेँ।
हजुर, सिक्वेन्स भनेपछि त्यो सिक्वेन्सले सिनेमामा अझ मजबुत बनाउने काम गर्छ।
अझ रमाइलो गर्छ, रमाइलो छ, छोटो छ र मिठो छ।
हजुर,
र गजब चाहिँ के थियो भने मैले बिहा गर्दाखेरि म 59 सालमा गरेँ, म अत्यन्त सङ्घर्षकालमा थिएँ। म गीताञ्जली भन्ने प्रोग्राम चल्ने टिभीमा, पैसा थिएन, भव्य रूपमा बिहा गर्न सकिनँ, इभन कि बाजा बजाउनु नि सकिनँ क्या।
हो सकेन
अनि मेरो श्रीमतीले चाहिँ बाजा चाहिँ राखे भए हुन्थ्यो भन्छ जहिले पनि। अनि अस्ति यो गीतको सुटिङमा चाहिँ झैँ झैँ बाजा बजाएर मलाई कार्पेसमा राखेर डोलीमा राखेर ल्याएँ कि। अनि सुटिङ गर्दा त अलि लामै गरियो, 2-3 टेक नै लियो, माथिबाट ड्रोनले खिचाएको छ यताबाट।
गरियो
अनि मलाई खुसी लाग्यो कि मैले बिहामा बाजा बजाउन नसके पनि होइन, रियलमा नसके पनि आज रिलमा भए पनि मैले कार्पेस चढेर डोली चढेर पञ्चे बाजा बजाएर त आएँ, लेखेकै रहेछ भगवान्, धन्यवाद भने मैले।
रिलमा भयो नि बाजा बज्यो। हो, सिनेमामा चाहिँ नीतिसँग तपाईँको जोडी छ, सुहाउँछ त नीतिसँग जोडी?
हजुर हो, सुहाउँदैन, गजब प्रश्न हजुर, सही कुरा, यो एकदमै सुहाउँदैन र सुहाएको छ पनि भनेका छैनन् मलाई जति पनि अहिले सामाजिक सञ्जालबाट कमेन्टहरू आइरहेछ, सुहाएको छैन। तर गजब कुरा के भने यो नसुहाउने नै जोडी हो, नसुहाउनकै लागि मलाई लिएको हो। त्यहाँ नीति जस्तै अर्को त्यस्तै हाइट भएको त्यस्तै चक्लेटी हिरो भनौँ न, अहिलेका चलिरहेका हिरोहरू खेले भए यो कथा बन्दैन थियो।
हिरो देखिने
यो कथै राम्री केटी छ, ठिकैको केटो छ होइन, अनि त्यो परिवेशभित्र रहेको भए म भएको हो, नत्र यति रिस्क त किन निर्माताले लिन्थ्यो र मेलाई लिने ठाउँमा त राम्रै अनि चलिआएको लभसप गर्ने अहिलेका चाहिँ हिरोहरूलाई ल्याए भए पनि हुन्थ्यो, तर कथावस्तु नै त्यो खालको भएर हो।
कथावस्तु र पहिला चाहिँ सिनेमाको लागि पहिला हिरो तपाईँ छानिनु भएको यो सिनेमाको होइन?
हजुर हो, जस्तो हाइट मिल्दैन मिल्दैन नि, हाइट मिल्नु हुँदैन, हाइट चाहिँ हुनुपर्छ, राम्रीमा एकदम राम्री हुनुहुन्छ, म ठिक ठिकै छु, त्यो हिसाबले हो।
हो,
त्यस कारण यो कथा बुनेकै लेखेकै यस्तै दुईवटा पात्रको कथा भएको हुनाले म सेलेक्ट भएको।
यस्तैको लागि पहिलो सिनेमामा तपाईँसँग साम्राज्ञी अभिनय गर्नुभयो होइन, दोस्रोमा नीति।
राम्रै हुनुहुन्थ्यो। हो हजुर
अब यो नीति पनि यो सिनेमामा तपाईँभन्दा पछि छानिएको हो कि होइन?
हजुर, हो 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 एकदम हो।
भनेपछि नीति भित्राउन तपाईँको हात छ कि क्या हो?
नीतिमा छैन, त्यस्तो चाहिँ छैन।
हजुर,
मैले बसन्त निरौला अब पहिले त क्याप्टेन त निर्देशकै हो, अनि अरू कलाकार के गर्ने सर भने मैले अरू चाहिँ अब एउटा हिरोइन बाँकी छ, तपाईँ फिक्स भएपछि हामी हिरोइन खोज्छौँ भनेर अरू एक दुईजना नायिकासँग कुरा पनि भएको रहेछ।
हो,
पछि मलाई एकजना फोन गरेर उहाँले नीति शाह होला जस्तो छ हिरोइन भनेपछि, ए बुढा हो र भनेर भने, ए ल ठिकै छ भने मैले नीतिजीको बारेमा त्यति धेरै मलाई थाहा पनि थिएन रहन्छ पनि। मैले पछि हेरेँ सामाजिक सञ्जालमा एकदमै राम्री, एकदमै ऊ बेलामा 2017मा मिस इन्टरनेसनल हुनुभएको होइन रहेछ।
गजब।
ए ल अन्त ठिक छ त है, धेरै पो राम्री हुनुहुन्छ त उहाँ भने मैले, त राम्री चाहिए पनि छ नि त हामीलाई भन्नुभयो। ठिक छ, अब मैले इन्टरफेयर गर्ने कुरा भएन होइन, भोलिको दिनमा म एउटा कलाकारले मेरो आफ्नो रोलको जिम्मेवारी लिने हो, मैले अरू कलाकार यो राख यो राख यसो गर भनेर म हाबी हुनु हुँदैन। अब तपाईँहरूको लागि ठिक लाग्छ, तपाईँ यो कथाअनुसार उहाँ ठिक लाग्छ भने गर्नु न भने मैले पछि फिक्स भयो भन्नुभयो। अनि हामी एवन क्याफेमा यहाँ बस्यौँ शङ्खमूलमा, अनि देखेँ मैले उहाँलाई पहिलोचोटि, नमस्ते नीतिजी, ल तपाईँसँग काम गर्नु पाएर मलाई खुसी लागिरहेछ भने उहाँले दाइ मलाई झन् खुसी लागेको छ दाइ, धन्यवाद, मिलेर काम गर्नुपर्छ भन्नुभयो। रमाइलो हुँदो रहेछ, खुसी नै हुनुहुन्छ।
कसमबत्तीको गीत अहिले चर्चामा छ, जुन दिन सार्वजनिक भयो त्यो बेलादेखि चर्चामा छ होइन?
ओ हो हो
सोच्नु भएको थियो पहिला यो गीत छायाङ्कन अगाडि अथवा फिल्म छायाङ्कन समय यो गीत यतिको चर्चा हुन्छ भन्ने केही सोच्नु भएको थियो?
मैले अब त्यसरी अब यो भिजुअल कस्तो बन्छ भन्ने चाहिँ अब सोचेको थिएन। हेर्नु फेरि मेन कुरो खर्चै रहेछ, बिचरा प्रड्युसर पनि अलिक गाह्रोमै, अरू जति साथीहरूले सहयोग गर्छु भन्नुभएको थियो उहाँहरू पनि व्यवहार यताउता गर्दा अलि भएन छ, त्यही भएर अलिक खर्चमा अलिक गाह्रै हुन्थ्यो अनि धेरै खर्च गर्न परे हुन्थ्यो भन्ने उहाँको भनाइ थियो, तर गर्नै पर्छ भन्ने कुरा गरेर अनि हाम्रो चाहिँ गम्भीर विष्टजीले गर्नुभयो।
खर्च
अनि हामी त्यो नवदुर्गामा गएर नवबुद्धमा सुटिङ गऱ्यौँ। अनि तर शब्दहरूले देख्दाखेरि मलाई सुरुमा सुनाउँदा चाहिँ राम्रो लागेको थियो गीत चाहिँ, कसम बत्तीको। अब त्यो भन्दा चाहिँ कसम बत्ती, बत्ती कसम चाहिँ हामी भनिहाल्थ्यौँ नि गाउँतिर केही हो भने के हो कहाँ गएको थिइस् के गरिस् भने बत्ती कसम मरिजाउँ भन्ने हाम्रो एउटा चलन होइन, गाई खाने के भनेर यसरी हामी कसम खान्थ्यौँ। त्यही कसम अन्तर्गतलाई हाम्रो अर्जुनजीले कस्तो मिलाएर बनाउनु भएको छ। अनि मलाई सबभन्दा मन परेको चाहिँ शब्द यसको, जुन जस्ती छोरीले घाम जस्ती ज्वाइँ ल्याई लगन गाँसो कठेर भनेर छन्, एउटा लक्षण घरमै थिइन् अर्को भित्रियो अब त दुःखका दिनै सकियो, यस्तो खालको शब्दहरूले गर्दाखेरि चाहिँ रमाइलो छ।
शब्द नाचिरहेको व्यक्ति त होइन, होइन?
होइन नि, मलाई साह्रै गाह्रो भयो नि यसमा त।
नाच्न कतिको गाह्रो हो?
अब पहिले सिधै भन्दा साथीहरूसँग फिल्म खेल्दाखेरि एउटा गीतमा 4-5 जनाले सहकार्य गर्नुपर्ने हुन्थ्यो, मेरो भागमा एउटा अन्तरा पर्थ्यो, असन्तुष्टि रहन्थ्यो है फेरि मेरो अलिकति अलि एउटा अन्तर भए त हुँदैन थियो नि त।
नाचेर पासिङमा हुन्थ्यो कहिलेकाहीँ होइन?
अब त्यो त कि 4-5 जना अलि बढी नाच्न पाए नि हुन्थ्यो के भने जस्तो लाग्ने आफूलाई।
हुन्थ्यो।
अब यसमा पुरै तपाईँ नाच्ने भन्दा ओहो यति गाह्रो भयो, अब धान्न सक्ने कि नसक्ने, हाँ यार गीत त डुब्यो नि तपाईँले गर्दा भन्ने भयो भने त। अनि उहाँले गर्दाखेरि अब एक दिन सुटिङ बढ्यो भने 5-6 लाख रुपियाँ बढी खर्च हुन्छ हेर्नुहोस् है, त्यत्रो उहाँ गएको छ, पानी परेको छ, क्राउड छ।
5-6 लाख पर्छ हो।
मलाई अनि रातभरि निद्रै लागेन। अनि मैले गम्भीर विष्टजीलाई बिचरा उहाँ साथी जस्तो के अझ दाई भन्ने मलाई, पहिले पहिले चाहिँ डान्स डाइरेक्टर एकदम सिनियर सरहरू हुनु गुरुहरू हुनु हजुर भन्ने डर पनि लाग्ने, हजुर भन्ने हस् सर भन्ने।
हो डर भन्नु
अब अहिले चाहिँ साथीहरू भयो नि त, अझ मलाई त दाई भन्नुहुन्छ नि, गम्भीर सर म एकदमै नाच्न कमजोर छु है हजुरको जिम्मा है भनेर भने, हे दाई सकिहाल्नुहुन्छ नि, आउनु नि स्टुडियोमा प्र्याक्टिस गरौँ भन्नुभयो। म उहाँको त्यो डान्स फिभर मैती देवीमा छ त्यहाँ गएर प्र्याक्टिस गरेँ। गर्दाखेरि उहाँका केटाहरूले पनि मतलब सहयोगी साथीहरूले पनि उहाँले ए दाइ खायो खायो दामी नाच्यो, ए ठिक त दाइ यत्तिको भयो भने त्यो हौसिँदै हौसिँदै कसरी नाच्यो नाच्यो, त्यो मलाई फेरि नाच भने म सक्दिनँ।
नचियो सकिँदैन। तर गीत चाहिँ राम्रो भयो नि। सानो लेभलको कमेडीबाट होइन एउटा सिनेमाको मुख्य हिरोसम्म आइपुग्नुभयो।
हजुर हो नि,
त्यो यात्रा त सहज त पक्कै भएन होला।
छैन नि सर, धेरै नै गाह्रो। मैले हिजो कमेडी सानो गर्दाखेरि पाएका दुःखहरू, बल्ल एउटा कार्यक्रम त्यो पनि लौ त भने नि पैसाको कुनै उही थिएन, टेलिभिजनले नि दिन सक्ने अवस्था थिएन, निर्माताले त हामीलाई दिन सक्ने त अब त्यो बनाउनै कठिन थियो। अहिले त यस्तो छ भने ऊ बेलामा हेर्नुहोस् 30-31 वर्ष अगाडि, त्यसमा म एउटा अनुहार देखाउनका लागि गएको मान्छे, अब म गाउँबाट सिन्धुपाल्चोकबाट आएको मान्छे, एसएलसी पास गरेर आएपछि बुवा आमाको इच्छा यसले केही जागिर खाएर पैसा पो लिएर आउँछ कि भन्ने उहाँहरूको चाहना छ। म यतापट्टि पैसा नपाउने मुख मात्रै देखाउनेमा लागेको छु, म आफूले नि खानु पऱ्यो, बस्नु पनि पऱ्यो, न मेरो समाउने हाँगो न टेक्ने हाँगो भएको मान्छे। मैले यति धेरै सङ्घर्ष गरेँ, मैले जीवनमा धेरै दुःखहरू भेटेँ। म दिनभरि टक्कटक्कको सुटिङमा यताउता दौडिरहन्थेँ, बेलुका म पालेको काम पनि गर्थेँ। म उसमा बिन्दवासिनी गार्मेन्ट म नामै भन्छु, त्यो गार्मेन्टमा पनि म राति काम गर्थेँ। मलाई 900 जति तलब दिनुहुन्थ्यो, अनि त्यो तलबले म चाहिँ नि सर्भाइभ हुन्थेँ। अनि म दिउँसो सुटिङमा जान्थेँ, दिनभरि सुटिङमा यता र त्यता गर्थेँ, कहिलेकाहीँ खेल्न पाउँथेँ, कहिले पाउँदैन थिएँ। म त्यसरी सङ्घर्ष गर्दै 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 अनि प्रज्ञा भवनमा गाई जात्रा हुन थाल्यो। त्यहाँ गएर सन्तोष दाई, शैलेन्द्र सिमखडा दाईहरू, उज्जवल दाईहरूलाई भेटेर उ गरेर त्यहाँ पनि गर्न पाए हुन्थ्यो भनेर त्यहाँ पनि गर्न थालियो। गाई जात्रा क्यासेट निकाल्न थालेँ। सडक नाटकहरू पनि मैले गरेको छु। अहिलेको परराष्ट्र मन्त्रीज्यूसँग त म सडक नाटकमा कति हिँडेको छु उहाँको संस्थाबाट। त्यसरी मैले पाए जतिका भेटे जतिका सबै काम गरेको छु र जताततै पुगेँ म। र त्यसमै सबै हेर्दा मलाई यस्तो लाग्छ, दुःख पनि लाग्छ तर खुसी पनि लाग्छ।
ती सङ्घर्षको then चाहिँ अहिले पाएको
ती सङ्घर्षले मलाई आज पाको बनाएको छ। म आज 2-3 घन्टा खाना नपाउँदा, म 2-4वटा मिठा चिज खान नपाउँदा, राम्रा लुगा लाउन नपाउँदा, मलाई राम्रा ठाउँमा सुत्न नपाउँदा, मलाई कुनै नै केहीले छुँदैन।
छँदैन। कलाकारितामा हिरो बनेर यसरी देखिरहँदाखेरि तपाईँसँग जोडेर आउने नाम दीपक दिपाको नाम त जोडिन्छ नै होइन?
हजुर हजुर जोडिन्छ, किनभने हो हो
पहिलो सिनेमामा तपाईँलाई हिरोको रूपमा होइन, अहिले सम्बन्ध चिसिएको हो तपाईँ?
6 1 6बाट हामी सहकार्य गऱ्यौँ र आज ज्वाइँ साहब बनिरहँदा यो ठुलो then त मैले कहिले पनि बिर्सिनुहुन्न, दिपकजीको छ, दिपादिदीको छ। उहाँले नै सहकार्य गरेर हामी तितो सत्य जिरे खोर्सानी मेरी बासै गरेर टिभीमा छाइराखेको कलाकारलाई हामी आउँदै 6 1 6 वडा नम्बर 6 छक्का पन्जा हुँदै छम्या छपकैसम्म हामी साथ दिइरहेका छौँ। तर अहिलेको माहौल अलिकति त्यस्तै गर्मा गर्म भएको छ, अब जताततै त्यही कुरा आइरहेको छ। तर जति मिडियामा आइरह्यो, जति कुराहरू आइरह्यो, ती सबै हुन् भन्ने पनि होइन, सबै नै ओके हो भन्ने पनि छैन। तर केही कुराहरू चाहिँ अब सिनेमा आफ्नै जस्तो ग्रुपको सिनेमा छक्का पन्जा हुँदाहुँदै ढ्याक्क फेरि अर्को सिनेमा नि आयो, त्यसमा जितु नेपाल भयो, अनि जितुले ल्यायो, यताबाट निक्लेको रिस यता पोख्यो भन्ने खालको चाहिँ सम्झिनु भएको छ कि जस्तो लाग्छ मलाई।
यो फिल्मको भिडन्तलाई चाहिँ पक्कै पनि राम्रो भनिँदैन होइन, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब एउटै मात्रै आउनु त राम्रो हो, तर चाडपर्व त हो नि त, सबैको इच्छा त हो नि त। दसैँ त एउटै आउँछ, फिल्म धेरै भनिरहेका छन् र सबैको एउटा माहौल के बनेको छ भने दसैँमा चाहिँ अलिक बढी छुट्टी भए भएर, छुट्टी हुने भएर दसैँदेखि तिहारसम्म अब एकादशी आउँछ, कोजाग्रत पूर्णिमा आउँछ, के आउँछ, शुक्रबार शनिबार गरेर फिल्म चल्या हुनाले चाहिँ दसैँमा लाउँदा चाहिँ सेफ हुन्छ कि, यो चाहिँ सिनेमाको लागि सेफ टाइम हो कि भन्ने त सबैको मनमा छ र सबै चाहन्छन् कि त्यही समयमा सिनेमा लाग्नु पाए म सेफ हुन्थ्यो कि भन्ने त छ नि त।
धेरै भनेको छ
त्यस कारणले अब यो चाडपर्व अन्तर्गत चाहिँ हुन्छ र फेरि रोजाइ पनि त हुन्छ नि त, चोइस पनि हुन्छ त, के फरक पऱ्यो त?
हो,
मेनुमा अर्को मेनु नै थपियो, जसले जे हेर्न चाहने त त्यो त कसैले रोकेको पनि छैन, छेकेको पनि छैन, कहीँ कतै कसैले गरेको छैन।
थप्यो, दुइटै हेर्न पनि रोकिन्न फेरि होइन, दुइटै हेर्न
जस्तो म आज यत्रो मिडियामा बोलिरहेको छु, मैले फिल्म यो फलान फिल्म नहेर्नु त अहिलेसम्म, अझ मैले त अरू हेर्नु अनि हाम्रो हेर्नु भनेको छु। त्यस कारणले चोइस छँदैछ त, के भयो त?
छ
दर्शक आफ्ना दर्शक त आइहाल्छन्।
हो।
अब योपालि यो हेऱ्यो, यो पनि हेरिदिउँ त भन्ने पनि होला, चाडपर्व हो, मान्छेले अलिकति खर्च गर्नलाई गाह्रो पनि छैन भन्ने हो। अब त्यस कारणले हो। अब त्यो यो एउटै मात्रै हुनुपर्छ भन्ने, अझ तिहारमा त हजुरको 3-4वटा फिल्म छ।
मुन्द्रे भनेर जोडिहाल्नु भयो होइन, तपाईँलाई अहिले पनि पब्लिकले धेरैले चिन्ने मुन्द्रेबाटै चिन्छन् भनौँ न होइन, त्यो सिनेमाको सानो पर्दाको जिरे खोर्सानीको पात्र हो जस्तो लाग्छ मलाई होइन।
मुन्द्रेबाटै हो हो हो।
अब यो मुन्द्रे क्यारेक्टरको रूपमा कुनै सिनेमामा पनि देख्न पाइन्छ कि?
त्यही मलाई पनि एकदम रहर लागिरहेछ होइन। त्यही अब लगानी कसले गर्ने होइन, मैले एउटा सिनेमा लेखेको पनि छु, त्यसमा चाहिँ मैले मुन्द्रेकै लवज दिने, बोलीचाली पनि अब त्यस्तै खालको, नाम चाहिँ अलिक फरक तर स्टाइल चाहिँ त्यही गर्छु भनेर एउटा सोचाइ चाहिँ राखेको छु। अब हेरौँ त्यो मिल्यो भनेदेखि त्यो पात्र अब कसरी त्यसलाई त्यो पात्रलाई राखेर ल्याउने हो भनेदेखि चाहिँ राम्रै हुन्थ्यो कि जस्तो पनि लाग्छ। हेरौँ के हुन्छ, अब समयले के गर्छ। अब सिनेमा भने फेरि अलिक धेरै लगानी गर्ने कुरा हो, रिस्क पनि हुन्छ।
सिनेमाको एउटा डायलग सुनौँ न अब अलिकति तपाईँको कुनै
सिनेमाको चाहिँ एउटा यस्तो छ, बाउले बिहा गर्ने छ नि त त्यहाँ, बाउले बिहा गर्न आएछ, म दुध दुहेर आउँछु, अनि बाउ चाहिँ एकदम नक्कली छ क्या अब प्रकाश दाई चाहिँ होइन, रातभरि राउ करा भैँसी करा करै छ, त्यति भैँसीले लगेर राउ लगाएर ल्याउनु सक्दैन भन्छ। गोठाको भैँसीले मात्रै हो र घरको राउले नि त भैँसी खोजिरहेको छ नि, तिमीलाई यो घरमा दुलाई भित्र दिएछु भने त म तिम्रो छोरै होइन भन्छ उसले। यो घरमा दुलाई भित्राइनुहोस् भने म पनि तेरो बाउ होइन, ल आइज भनेर अनि बाउ छोराको लडाइँ पर्छ, कुटाकुट पर्छ।
त्यहाँ भनेपछि यो बिहे तपाईँको बिहे हुनुभन्दा अगाडिको प्रसङ्ग भनेपछि त्यो बुवा र छोराबिच पनि टसन छ सिनेमा।
अगाडिको हो। एकदम रस, हामी त लडाइँ परिरहन्छ कि त्यो रमाइलो रमाइलो प्रसङ्ग छ प्रकाश दाईसँग। आदरणीय प्रकाश घिमिरे दाई फेरि यस्तो सरल एक्टिङ गर्ने, यस्तो राम्रो, मलाई एकदम खुसी लाग्यो। उहाँसँग पहिले समय छपेकोमा काम गरेको थिएँ, फेरि यसमा गर्न पाइयो।